असार 29 गते हुँदैछन् शनी बक्री, मंसिर 11 गते भित्र यी काम गर्न नसके आउन सक्छ महाविपत्ति। अवश्य गर्नुस् यी काम। हरे कृष्ण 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 राधे राधे। यदि तपाईको राशि वृश्चिक हो भने आजको भिडियो तपाईका लागि निकै नै महत्त्वपूर्ण छ, किनकि अबको केही दिनपछि अर्थात् 2082 सालकै असार 29 गतेका दिन कर्मका फलदाता न्यायका देवता शनी मार्गीबाट बक्री हुँदैछन्। जुन शनी बक्रीको सकारात्मक र नकारात्मक असर तपाईको जिन्दगीमा पनि पर्नेवाला छ अरू राशिलाई जस्तै। इस्वी सम्बतको सन् 2025 जुलाई 13 तारिकबाट लिएर नोभेम्बर 27 सम्म यानि कि मङ्सिरको 11 गतेसम्म शनी बक्री अवस्थामा रहनेछन्। असारको 29 देखि मङ्सिर 11 सम्मको समय शनिदेव बक्री रहनेछन्। लामो समय होइन त। यो 5 साढे 5 महिनाको समय तपाईको कसरी बित्नेवाला छ त तपाईलाई जान्न मन छैन? छ नि। शनी रेट्रोग्रेड यानि कि बक्री हुँदा तपाईको जिन्दगीमा के के असर र प्रभाव पर्छ त्यो बताउनेछु आज म, किनकि काफी लामो समयसम्म शनी बक्री रहने भएको कारणले पनि यो शनी बक्रीका बारेमा थाहा पाउन जरुरी छ। वृश्चिक राशिको जिन्दगीमा सकारात्मक नकारात्मक के कस्तो प्रभाव पर्नेवाला छ त त्यो बताउनुभन्दा अगाडि जान्नुपर्ने कुरा यो बक्री भनेको के हो अलिकति सर्टकटमा बताउँछु है। सूर्य ग्रह सबैको सेन्टर हो, केन्द्र हो। अरू ग्रहहरूले सूर्यको परिक्रमा गरिरहेका छन् र त्यस्तै पृथ्वीले पनि सूर्यको परिक्रमा गरिएको छ। सबै ग्रहको आफ्नै गति हुन्छ र त्यही गति अनुसार उनीहरू ट्रान्जिट गरिरहेका हुन्छन् र आफ्नो गति अनुसार हैन हिँडिरहनु, आफ्नो चाल चलिरहनु, हैन आफ्नो गतिमा हिँड्नुलाई के भनिन्छ? मार्गी भनिन्छ। कुनै पनि ग्रह आफ्नो गतिमा हिँड्नु पाउने अथवा विशेष गरी कुनै पनि ग्रह आफ्नो गतिमा हिँड्ने क्रममा पृथ्वी बीचमा आइपुग्छ भने त्यो बक्री भयो। सूर्य र कुनै ग्रह मान्नुहोस्, अब अहिले शनी बक्रीको कुरा गर्दा सूर्य र शनिको बीचमा पृथ्वी आइपुग्यो, त्यो बक्री भयो। ज्योतिषीय भाषामा इल्युजन यानि कि उल्टो चलेको भान त्यो अवस्थामा पर्न जान्छ पृथ्वीमा रहँदाखेरि, हैन, रोकिए जस्तो भान पर्न जान्छ, तर उसको गति सुस्त भएको मात्रै हो, रोकिएको उल्टो भएको हुँदैन। जस्तो तपाईँ एउटा बसमा हुइकिरहनु भएको छ भने हुइकिरहेको बसमा बसेको तपाईँले अर्को हिँडिरहेको अलिकति सुस्त हिँडिरहेको बसलाई देख्दा रोकिएको जस्तो तपाईँलाई लाग्न सक्छ, किन यो उल्टो हिँडिरहेछ जस्तो कहिलेकाहीँ भान पर्छ नि हामीलाई, हैन। एउटा बसमा बसेर अर्को बस हेर्दाखेरि, अर्को एउटा गुडिरहेको बसमा बसेर अर्को गुडिरहेको बसलाई हेर्दा कहिलेकाहीँ यस्तो भान पर्छ नि। हो, यस्तै अवस्था हो बक्री पनि, जुन सूर्य र शनिको बीचमा पृथ्वी सबै त आफ्नो गतिमा हिँडिरहेका छन्, हैन। त्यस क्रममा शनि र पृथ्वी के अरे शनि र सूर्यको बीचमा पृथ्वी आइपर्यो र पृथ्वीमा बाट अथवा पृथ्वीबाट के लाग्यो भने यो रोकिएको छ, यो स्पिडमा छैन, यो गतिमा छैन जस्तो भान पर्यो। फेरि यो शनी बक्रीको प्रभाव सबै मानवमा पर्न जान्छ। आउनुहोस् अब म यसलाई विस्तारमा बताउँछु। शनी बक्रीले के दिँदैछन् त वृश्चिक राशिलाई? तपाईँको राशि वृश्चिक, तपाईँको राशिबाट पञ्चम भावमा शनि विराजमान छन् र यही पञ्चम भावमै पञ्चम स्थानमै असारको 29 गते शनी बक्री हुँदैछन्। शनी बक्री हुने बित्तिकै आफ्नो पछाडि छुटेको कामलाई पुरा गर्ने प्रयास गर्छ। पहिलो काम त पेन्डिङ रहेको कार्य पुरा गर्न लाग्छ, एउटा कुरा त। अर्को, जुन हाउसमा जुन स्थानमा शनी बक्री भयो त्योभन्दा एक स्थान पछाडिको समेत फल दिन्छ। शनी बक्री हुँदाखेरि बक्रीको अवस्थामा मिल्ने भनेको एक स्थान पछाडिको है। अब तपाईँ एक दुई वर्ष अगाडिबाट आफ्नो नाउँमा घर जग्गा जोड्ने प्रयास गर्नुभएको थियो अथवा तपाईँले गाडी किन्ने प्रयास कोसिस गर्नुभएको थियो, हैन, गाडी हेरिराख्नु भएको थियो तर भने जस्तो अनुकूल मिलिरहेको थिएन, हैन, के के हो के के हो मिल्दै नमिल्ने भइरहेको थियो, हैन, कुनै मेसिनरी आइटम कुनै इलेक्ट्रोनिक आइटम लिने किन्ने सोचिराख्नु भएको थियो तर कसो कसो मिलिरहेको थिएन। अब यो शनी बक्रीको टाइम यानि कि मङ्सिर 11 गते भित्रको समयमा तपाईँ यी सपनालाई सार्थक पार्ने प्रयास गर्नुहुनेछ, पहिलो काम। अर्को कुरा, तपाईँले आफ्नी आमाका लागि केही सोच्नु भएको थियो अगाडिदेखि, आमाका लागि यसो गर्छु यसो गरिदिन्छु हैन भन्ने सोच तपाईँले बनाइराख्नु भएको थियो तर भइरहेको थिएन। 70 देखि 80% यो सोच तपाईँको पुरा हुने सम्भावना देखिन्छ शनी बक्री हुँदाखेरि।
शनिले पञ्चममा वक्र भएर चतुर्थमा पनि रिजल्ट दिने अवस्था देखिन्छ वृश्चिक राशिलाई हैन। चौथो र पाँचौं भावसँग रिलेटेड पुरा नभएका कामहरू पुरा भएर जान सक्छन् तपाईको यो समयमा। 70% देखि 80% त्यो सम्भावना रहन्छ। त्यस्तै गरेर तपाईको सन्तानको पढाइ लेखाइ अथवा सन्तानको पढाइ लेखाइ स्टार्ट गरिदिनु छ, एडमिसन गरिदिनु छ, त्यस्तो सोचिराख्नु भएको थियो तपाईँले, अथवा यो कुनै स्कुल कलेज चेन्ज गरिदिने सोच बनाइराख्नु भएको थियो, स्कुल कलेज बदलिदिने सोच बनाइराख्नु भएको थियो त्यस्तो अगाडिदेखि। तर अब यो शनी बक्री हुँदाको समय यानि कि मंसिर 11 गतेभित्रको समयमा यो काम पनि सम्भावना देखिन्छ कि भएर जाने, कि तपाईँको त्यो सपना पनि सार्थक हुन सक्छ। यहाँनिर तपाईँको सोच सार्थक हुन सक्छ। अगाडि प्लान बनाइराख्नु भएको कार्यहरू हैन अब पुरा हुन सक्छ एउटा कुरा। यसका साथै नवविवाहित जोडीलाई सन्तानको प्लान गर्नका लागि पनि समय अनुकूल देखिन्छ। यदि तपाईँको कुण्डलीमा शनि खराब रहेछ, पञ्चम भाव खराब रहेछ भने ढिला सुस्ती चाहिँ हुनसक्छ, किनकि यो ट्रान्जिटले सपोर्ट गर्छ भने तपाईँको कुण्डलीको ग्रहको अवस्था प्रमुख हुन्छ हैन। अबको मध्य मङ्सिरसम्मको समय भनेको विद्यार्थी भाइ बहिनीहरूका लागि पनि निकै राम्रो देखिन्छ। कुनै ट्युसन, कोचिङ क्लास हैन जोइन गर्ने, त्यस्तो तपाईँको नयाँ एडमिसन लिनका लागि, पढाइ उच्च शिक्षाको सुरुवात गर्नका लागि पनि समय अनुकूल मान्न सकिन्छ। अब वक्र शनिको दृष्टि सप्तम भावमा छ। अब पञ्चम भावमा रहेर सप्तममा दृष्टि भनेपछि वक्र शनिको प्रभाव तपाईँको वैवाहिक जीवनमा पर्ने देखिन्छ है। हेर्नुहोस् फेरि यहाँनिर तपाईँको लाइफ पार्टनरको स्वभाव मुडी हुन सक्छ, ज्यादा एग्रेसिभ हुने तपाईँसँग हैन, सानो सानो कुरामा रिसाउने, झर्कने आदि गर्न सक्छन्, सानो सानो कुरामा न्यु खोज्दा विवाद झगडा बढ्ने हैन, सानो सानो कुरामा न्यु खोजेर झगडा गर्न मन लाग्ने हुन्छ तपाईँको लाइफ पार्टनरलाई। यो समयमा परिस्थिति त्यस्तो निर्माण हुन सक्छ। तसर्थ तपाईँले आफ्नो वैवाहिक जीवनलाई लिएर थोरै सतर्क रहनुपर्ने, थोरै एडजस्ट गर्नुपर्ने, तपाईँले आफ्नो बाणीमा कन्ट्रोल राख्नुपर्ने देखिन्छ। शनिको दृष्टि द्वितीयमा पनि देखिन्छ, यानि कि बोल्नु अगाडि विचार नपुर्याउने अनि बोलिसकेपछि सोच्ने आदत तपाईँमा बस्न सक्छ। यसले पनि तपाईँको वैवाहिक जीवनमा पनि समस्या पार्न सक्छ, तपाईँको लभ रिलेसनमा पनि समस्या पार्न सक्छ। पहिला चाहिँ झडङ्ग रिसायो अथवा आफूलाई झडङ्ग चित्त बुझेन, प्याच्च बोलिहाल्यो, बोलिसकेपछि ओहो मैले त यो नबोल्नुपर्ने, तपाईँलाई त्यो महसुस हुन सक्छ। यो समयमा तपाईँले यी कुरामा ध्यान पुर्याउनुहोला, बोल्नु अगाडि सोच्नुहोला, बोलेपछि सोचेर केही हुनेवाला छैन। त्यस्तै शनिको दृष्टि एकादश स्थानमा पनि देखिन्छ भनेपछि वृश्चिक राशिको मनमा आफ्नो कामलाई बदल्ने, आफ्नो काममा परिवर्तन चाहने हैन, करियरमा चेन्जिङ चाहने खालको परिस्थिति अथवा सोच तपाईँको निर्माण हुन सक्छ। तपाईँको अब अरू समयको तुलनामा यो समयमा तपाईँले अलि बढी धेरै पनि सोच्नुहुनेछ, थिङ्किङ तपाईँको यो समयमा बढ्ने देखिन्छ, तपाईँको लक्ष्य सपनाहरू पनि तपाईँको यो समयमा बढ्ने देखिन्छन् हैन, र त्यसअनुसारको काम गर्ने प्रयास कोसिस पनि तपाईँले गर्नुहुनेछ। यस्तो परिस्थिति तपाईँको लागि निर्माण हुनेछ। विशेष गरी अब यो करियरको कुरा, कार्यक्षेत्रको कुरामा म अझै कुरा गरौँला। समय लाग्न सक्छ अलिकति, तर परिवर्तनको प्रयास जरुर हुनेछ तपाईँमा। यदि तपाईँ आफ्नो स्थान परिवर्तन, काममा चेन्जिङ चाहनुहुन्छ भने पनि यो समय अनुकूल नै छ। करियरका लागि आफ्नो प्रयास कोसिस चाहिँ तपाईँले तेज गर्नु पर्यो, बढाउनु पर्यो है त। अर्को कुरा तपाईँले सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने जुन तपाईँको अपोजिट पर्सन छ नि, जो मेल भए पनि फिमेल भए पनि तपाईँ रिलेसनमा हुनुहुन्छ भने तपाईँ अलिकति धेरै सोच्ने बानीले गर्दाखेरि मनमा अनेक कुराहरू खेलाइराख्ने बानी यो समयमा बढ्ने गर्दाखेरि एन्जाइटी, डिप्रेसनको सम्भावना पनि अलिकति बढी देखिन्छ। यो कुरामा पनि तपाईँले विचार पुर्याउनु पर्ने देखिन्छ यहाँनिर। त्यसैले तपाईँले विचार पुर्याउनु पर्ने कुरा धेरै ओभर थिङ्किङलाई चाहिँ घटाउनु पर्ने हुन्छ। कसरी हो, के गर्दाखेरि हैन तपाईँ त्यो ओभर थिङ्किङबाट टाढा रहन सक्नुहुन्छ, त्यो कोसिस प्रयास तपाईँले हमेसा गर्नुपर्छ। अर्को कुरा तेस्रो घरको सम्बन्ध सेकेन्ड हाउसमा बनिरहेको देखिन्छ भनेपछि अनलाइन रिलेटेड कामहरू तपाईँले गर्नुभएको छ भनेदेखि त्यसमा तपाईँले एक्स्ट्रा प्रयासहरू तपाईँको बढेर जाने देखिन्छ, अथवा तपाईँ अनलाइन प्लेटफर्मलाई युज गरेर कुनै कामको सुरुवात गर्न चाहनुहुन्छ भने पनि यो समय विशेष देखिन्छ। फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक लगायतका वेबसाइट भयो, विभिन्न खालको यी अनलाइन प्लेटफर्महरू युज गरेर तपाईँले नयाँ कामको सुरुवात गर्नका लागि पनि यो समय अनुकूल नै रह्यो। अब यदि तपाईँको इच्छा चाहना छ भनेदेखि कुरा भयो है। अब ट्राभलिङको काम, मार्केटिङको काम, कम्युनिकेसनको काम आदि पनि तपाईँले यो समयमा सुरु गर्न सक्नुहुनेछ, अथवा यी कामहरूमा तपाईँले थप प्रयासहरूबाट विशेष लाभ पनि उठाउन सक्नुहुनेछ। समय केही लाग्न सक्छ तर निश्चित तपाईँले सुरु गर्न सक्नुहुनेछ, किनकि करियरका हिसाबले समय शुभ देखिन्छ, त्यस्तो नराम्रो केही देखिँदैन करियरमा। उपाय चाहिँ अब लास्टमा के गर्न सकिन्छ त म जहाँ जाँदा त्यो बताउँछु तपाईँलाई हैन। यो समय शुभ रहोस्, अशुभताहरू टरेर जाओस् भन्नका लागि तपाईँले गर्न सक्ने कुराहरू के के हो भन्दा सबैभन्दा पहिला तपाईँको राशि स्वामी मङ्गल, मङ्गलको बीज मन्त्र जप्नु पर्यो, डेली 108 बार जप्नु पर्यो। ओम क्राम क्रीम क्रौम स भौमाय नमः। ओम क्राम क्रीम क्रौम स भौमाय नमः। ओम क्राम क्रीम क्रौम स भौमाय नमः। यो मन्त्र जप्नु पर्यो। नियमित रूपमा हनुमान चालिसा पाठ गर्नु पर्यो र उदाउँदै गरेको सूर्यलाई अर्घ दिने काम गर्नु पर्यो। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। मन पर्यो भने भिडियो सेयर गरिदिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुभएकोमा सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र आज पहिलो पटक मेरो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।